आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको ईश्वरीय सुरक्षा प्रबन्ध। जय मसीह। आज बुधबार डिसेम्बर ४ तारिक, मंसिर १८ गते। आजको बाइबल खण्ड भजन सङ्ग्रहको पुस्तक ३४ अध्यायको ७ पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। जसरी राष्ट्रपति र प्रधानमन्त्रीलाई सुरक्षाकर्मीहरूले निरन्तर सुरक्षा घेरामा राखेका हुन्छन्, त्यसरी नै परमेश्वरको उद्धार पाएका सन्तानका रूपमा तपाईलाई पनि स्वर्गदूतहरूले सुरक्षाको पहरा दिन्छन्। तपाईले राष्ट्रपतिको वा प्रधानमन्त्रीको सुरक्षाको प्रबन्ध देख्न सक्नुहुन्न होला, तर जब कसैले कुनै जोखिमपूर्ण कदम उठाउँछ तब तालिमप्राप्त सुरक्षाकर्मीहरूले उनीहरूको वरिपरि तुरुन्तै सुरक्षाको कवच बनाउँछन्। उत्तरी आयरल्याण्डको बेलफास्टमा ह्वाइटवेल मेट्रोपोलिटन टेबरनेकलका संस्थापक डाक्टर जेम्स म्याकोनेलले गृहयुद्धको समयमा एक रात प्रचार गरिरहेका थिए। त्यसैबेला एक अर्धसैनिक बलको अगुवा उनलाई मार्न भनेर मण्डलीमा आयो। किन? किनभने त्यस व्यक्तिकी पत्नी इसाई भएकी थिइन् र तिनको जीवन यति धेरै परिवर्तन भएको थियो कि उसले तिनलाई चिन्न निकै कठिन भएको थियो। जब त्यो व्यक्ति प्रचारकलाई मार्न भनेर चर्चको बीचको बाटोमा केही कदम अघि बढ्यो, तब ऊ त्यहीँ रोकियो र फर्केर त्यहाँबाट भाग्यो। त्यहाँ के भयो? त्यो व्यक्ति पछि क्रिस्चियन भयो र गवाई दियो। प्रचारकलाई मार्न भनेर त्यहाँ गएको थियो, तर उसले पास्टर म्याकोनेलको छेउमा दुईवटा ठूला स्वर्गदूतहरू उभिएका देख्यो। जब पावल चढेको जहाजको आँधीबेरीको सामना गरिरहेको थियो र सबैले अब उनीहरू मर्नेछन् भन्दै सोच्दै थिए, पावलले यस्तो घोषणा गरे, किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, नडराओ, साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु। मलाई जस्तो बताएको छ ठिक त्यस्तै हुनेछ। यो तपाईँले प्रेरितको पुस्तक २७ अध्यायको २३ देखि २५ पदसम्म हेर्न सक्नुहुन्छ। आज तपाईँको ईश्वरीय सुरक्षा प्रबन्धले नजर राखिरहेको छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८43939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।